यहाँलाई भरतपुर 18 वडा कार्यालयको यो एउटा मेगा प्रोजेक्ट भनौँ, एउटा आन्तरिक तथा बाह्य पर्यटनसँग जोड्ने एउटा भरतपुर महानगरपालिकालाई पर्यटन सर्किटसँग जोड्नको लागि यो एउटा नयाँ किसिमको यो वार्डको एउटा गहना भनौँ, एउटा यहाँको चाहिँ एउटा ठुलो प्रोजेक्ट भनौँ। यो गुन्जानगर ग्रीन पार्कको चाहिँ अन्डर कन्स्ट्रक्सन फेजको कार्य कहाँसम्म पुग्यो त तपाईँलाई म दिँदैछु। अहिले केही कामहरू चाहिँ धेरै कामहरू भइसकेका छन्। अघिल्ला भिडियोहरूमा चाहिँ काम कन्स्ट्रक्सन भइरहेका थिए, यो पुल निर्माणहरू, त्यसपछि आएर मन्दिरको कन्स्ट्रक्सन हुन बाँकी नै थियो। मैले अहिले नयाँ थप कामहरू धेरै नै भइसकेको छ, तपाईँलाई म देखाउँछु। अहिले देख्नुहुन्छ यो सेटको माथिपट्टिको छाना लगाउने काम भइसकेको छ। यो मेन इन्ट्रान्स सेट हो यो। यहाँबाट चाहिँ जति पनि भिजिटर आउनुहुन्छ यसरी यहाँ यो बाटो भएर आउने हो। र त्यसपछि यो बिचमा अहिले यो बनिरहेको चाहिँ यो वाटर फाउन्टेन हो। यसको पनि केही संरचना बनिसकेको अवस्था छ। र चाहिँ यसरी ग्रिनरी बेल्ट बनाउनको लागि यहाँनिर यो मेन इन्ट्रान्स भयो, त्यो मन्दिरसम्म जाने बाटो। त्यसपछि यहाँनिर फुल क्यारीको लागि यसरी निर्माण भइसकेको छ भने यहाँनिर चाहिँ चितवनको चाहिँ यो गैँडा भनौँ नेपालको विश्वमा दुर्लभ जन्तु हाम्रो नेपालमा मात्र पाइने एक सिँगे गैँडाको चाहिँ यो चितवनको चिनारी यो प्रतिमा यहाँ स्थापित गरिसकिएको छ। म तपाईँलाई केही भागहरू नयाँ कति यहाँनिर चाहिँ डेभलप भइसक्यो त म तपाईँलाई आज देखाउँछु। यहाँनिर यसरी फुल लगाइएको छ, यहाँ पानी पनि इरिगेसनको कामहरू भइरहेको छ, मल राख्ने काम भएको छ, धेरै नै काम छ। ग्रिनरी बनाउनुको लागि यहाँनिर नामै यो ग्रिन पार्क, यो बिरुवाहरूकोले पनि हाइट लिँदैछ। यहाँ चाहिँ सदाबहार प्रजातिका धेरै अग्लो नहुने रुखहरू प्रायः जसो शीतलताको लागि पात नझर्ने किसिमका बुटाहरू र अक्सिजनजन्य त्यस्तो किसिमको चाहिँ मेडिसिनजन्य अक्सिजन राम्रो दिने जस्तो कपुरका बोटहरू, हामी मेडिसिनजन्य बिरुवाहरू यो यस्तो बिरुवाहरू यहाँ लगाइएको छ। पोखरीको भागको केही संरचनाहरू यसरी निर्माण भइरहेका छन्। हामी देख्छौँ त्यहाँनिर चाहिँ ब्रिज बनिसकेको छ, मन्दिरको पनि धेरै नै कामहरू बनिसकेको छ। म तपाईँलाई अगाडि लान्छु। अब अहिले देखिरहनु भएको छ यो सेट हो, यो धेरै अगाडि नै बनिसकेको यो सेट, लगभग 5वटा सेटहरू छ। यहाँनिर भिजिटरहरू घुम्दै गर्दाखेरि अब यहाँनिर चाहिँ थकै लाग्न सक्छ, त्यसको लागि यो विश्राम स्थल पनि हो यो। यहाँ बसेर हामी यो पार्कको सौन्दर्यता चाहिँ अवलोकन गर्न सक्छौँ। यो यसरी कुना यो पूर्वपट्टिको साइडमा कर्नर अनि यो मिड पोइन्टमा यसरी सेटहरू बनाइएको छ। किन अलिकति स्पेस भएको र चौर यो ग्रिनरी बेल्ट एरिया, यो ओपन स्पेस पनि बढी नै छ। यो क्षेत्रमा यसरी सेटहरू निर्माण गरिएको छ। भने सेटसम्म जान लागि यसरी यो मोजाइकको बाटोहरू त्यहाँसम्म जान लागि पनि निर्माण गरिँदैछ, यसको काम पनि हुँदैछ। भने यो रेलिङको काम सकिसकेको छ। यो पोखरीको देखिरहनु भएको छ यो किसिमको यो रेलिङको चाहिँ जस्तो यो हामी यो मेन पिलर भनौँ यसको, यो फलामको, यसको चाहिँ माथि यहाँनिर डम लाइट बत्ती रहन्छ र यो चारैतिर रङ्गिन बिरुवा के अरे बल्बहरू, डम लाइटको बत्तीहरूले यो चाहिँ यसको सौन्दर्यकरण राम्रो बनाउँछ भन्ने लाग्छ। यो किसिमको रूपबाट यसको निर्माण संरचना कन्सेप्ट बनाइएको छ भनौँ। हामी यहाँबाट अहिले पश्चिमतर्फ देखिरहेका छौँ। यसको यो कस्तो देखिन्छ त भ्यू तपाईँलाई अहिले देखाइरहेको छु। यो पूर्वबाट पश्चिमतर्फ यो पोखरीको निर्माण हुँदैछ। यहाँनिर पोखरीमा यो पानी डम्पिङ गरेपछि यहाँनिर चाहिँ बल्ल यसको सौन्दर्यता बल्ल रहनेछ। त्यसको लागि तयारी स्टेजमा छ। अब म यहाँनिर तपाईँलाई अर्को एउटा नयाँ थप दुईवटा मूर्तिहरू यहाँनिर चाहिँ राखिएको छ है। एउटा गैँडाको हामीले अघि नै देखिसक्यौँ जो मिड पोइन्टमा, भने यो पूर्वपट्टिको सेक्टर भएको छ, अलिकति ओपन स्पेस पनि छ।
र पछि यहाँनिर चाहिँ एउटा मृग झराएको चाहिँ प्रतिमा राख्ने कुरा छ र त्यसको अगाडि अलिकति यो आक्रामक रूपबाट चाहिँ भनौँ न हेरिरहेको एउटा चाहिँ बाघको मूर्ति यहाँनिर चाहिँ यसरी इस्टाब्लिस गरिएको छ। हामी यो पूर्वपट्टिको कर्नर भागमा जान्छौँ। यहाँनिर अलि धेरै ओपन स्पेस छ है। यहाँनिर बस्नको लागि यो ग्रिनरी हरियो दुबोहरू पनि आइसकेको छ। र चाहिँ पार्कमा हामी भिजिट गरिरहँदा थकै लागेर हामी यसरी सेडमा आएर चाहिँ हामी टहल्न सक्छौँ। यहाँ बसेर हामी पश्चिमतर्फको दृश्य कस्तो देखिन्छ यहाँ बसेर आनन्द लिएर हामी हेर्न सक्छौँ। उतापट्टि उत्तर साइडमा पनि कर्नरमा रहेको छ यस्तै सेट, भने यतापट्टि दक्षिणपट्टि पनि एउटा रहेको छ। यसरी हेर्दाखेरि यसको भ्यू कर्नर कर्नरबाट हेर्दाखेरि यसको जुन यो ग्रिन पार्कको चाहिँ मोडालिटी भनौँ, यसको चाहिँ डिजाइनिङ, त्यो सौन्दर्यकरण बहुत राम्रो देखिन्छ यहाँबाट। हामी यसरी हेरौँ, यसका बिरुवाहरू बढ्दैछन्। अलिकति यो बिरुवाहरूले हाइट लिएपछि यसको सौन्दर्यता अझै बढ्छ र फुलहरू यहाँको मुख्यतया ग्रिनरी नै हो चाहिने भने यो दुबोहरू चाहिँ हरियाली भइसकेको पोजिसनमा चाहिँ रहिरहेको अवस्थाको प्रतिमा हो। यसलाई चाहिँ हामी अलिकति ग्रिनरी नै बनाएर यसलाई नेचुरालिटीमा लैजाने कोसिसमा रहेको छ। यो यहाँको चाहिँ यो अलिकति हाइट राखिए तापनि यहाँनिर चाहिँ पछि यसलाई ग्रास लेभलबाट अलिकति छोपिएर यसको नेचुरालिटी बनाउने भन्ने कुरा छ। अब म तपाईँलाई थोरै अब यतापट्टिको संरचनाहरू देखाउँछु। यहाँ फुलहरू लगाइएका छन्। धेरै नै कामहरू यसको भइसकेका छन्। अब दक्षिणपट्टि वाल रेडी भइसकेको छ, त्यहाँ जाली राख्न मात्रै बाँकी देखिन्छ। यी बुट्टाहरू छन् यहाँ, यी सदाबहार प्रजातिका चाहिँ फुलका हामी देख्छौँ। यो धुपीका बुट्टाहरू छन्। ठाउँ ठाउँमा चाहिँ यसरी यो इरिगेसनको लागि खानेपानीको पनि यहाँ प्रबन्ध गरेको छ साइड विभिन्न ठाउँहरूमा। र अहिले थप चाहिँ संरचना गेट बनिरहेको छ। अनि गेटको बाहिरपट्टि उत्तरपट्टि साइडमा एउटा शिवाजीको स्ट्याचु राख्नको लागि त्यहाँनिर चाहिँ बेस फाउन्डेसन बेसको कन्स्ट्रक्सन चाहिँ अब लगभग कम्प्लिट हुन लागिसकेको छ। हामी देख्छौँ यहाँनिर यो गुन्जानगर ग्रिन पार्क सँगसँगै जोडिएको हामी यो गुम्बा पनि रहेको छ। यो एउटा ऐतिहासिक स्थल पनि हो। हामी यो दक्षिणपट्टि साउथपट्टि देखिरहेका छौँ। साँच्चै नै यो गुम्बा अनि त्यसपछि यसको यो ग्रिन पार्क सँगसँगै जोडिँदाखेरि यहाँनिर चाहिँ आउने भिजिटरहरूलाई घुम्ने को लागि चाहिने, हेर्नको लागि चाहिने चिजहरू हामी यहाँनिर चाहिँ प्रशस्त देख्न सक्छौँ यो पार्कभित्र। र यतापट्टि खेलकुदको मैदान पनि रहेको छ उत्तरपट्टितर्फ भने प्लेलुको चाहिँ हामी उतापट्टि गुम्बा पनि देख्छौँ। धेरै चिजहरूको संरचनाहरू भएको क्षेत्र हो। यहाँनिर चिल्ड्रेन पार्कको लागि तयारी हुँदैछ यो प्लेटमा। यो ग्रिन पार्कको हामी देख्छौँ पूर्वपट्टि, यो उत्तरपट्टितर्फ प्लेलुको चाहिँ हामी यो केल्बो गुम्बा रहेको छ भने यतापट्टि तामाङको गुम्बा रहेको छ। त्यसो हुनाले पनि यो नजिक नजिक हेर्न लायकका ऐतिहासिक स्थल भनौँ गुम्बा अनि त्यसपछि पार्कहरू अनि गुन्जानगर खेलकुद मैदान पनि मिनी रङ्गशालाको कन्सेप्ट छ, त्यो बन्दैछ। यो चाहिँ हामी इन्ट्रान्स गेटबाट आएपछि हामी यहाँबाट टिकट काटेर भित्र इन हुन्छ भोलिको लागि। यो चाहिँ शिवजीको स्ट्याचुको लागि राख्ने यो प्रतिमा रेडी हुँदैछ, यो यसको फाउन्डेसन।